नमस्ते अनि welcome छ तपाईँहरूलाई आजको हाम्रो छोटो मिठो भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिअलि बिरामी छु, टिकटकतिर भेट हुने र त देखिरहनु भएकै छ। अनि आज चाहिँ हामी जाँदैछौँ भोजपुर। अनि भोजपुर जाने क्रममा चाहिँ हामी हाम्रो गाउँबाट ओरा घारा भन्ने ठाउँबाट उकालो लागेका छौँ होइन। अनि यताको बाटोको नाम रहेको छ सिमे फलाटे पथमार्ग त होइन, सडक हो। अनि यहाँ छेउमा हुनुहुन्छ मिस कल्पु, welcome छ मिस हजुरलाई मेरो भ्लगमा। अनि हामी चाहिँ चट्ट परेर कहाँ आइपुगेका छौँ भने अहिले सिमेदेखि वारी आइरहेका छौँ। अनि तपाईँहरूलाई म यताको नजराहरू देखाइदिन्छु, दृश्यहरू। अनि हाम्रो यो बाटो के रोड यति राम्रो छ, यति राम्रो छ होइन। एउटा हाम्रो गाउँतिर चाहिँ सानो त्यो बारीको सानो गरालाई फोक्टा भन्छ होइन। यता चाहिँ प्रायः जस्तो त्यस्तै बारी छ, फोक्टा एउटा एउटा यत्रो यत्रो गरा हो, त्यो गरालाई रोड बनाएको छ, म देखाइदिन्छु। गाइस यहाँ अगाडि चाहिँ एउटा गाडी रहेको छ, हामी दुईवटा गाडी सँगसँगै जाँदैछौँ। अनि यहाँ पारी पारी देख्न सक्नुहुन्छ, अलिक क्यामेराले चाहिँ अलिक धमिलो धमिलो निकालिरहेको छ, अनि मोबाइल पनि हल्लिरहेको छ किनकि बाटो यस्तो राम्रो छ।
यो अगाडि गाडी बनाएको
हो, हेर्नुहोस् पारी पारीको बस्तीहरू यस्तो छ। गाइस यता देख्न सक्नुहुन्छ अलैँची बारी हो, यो पारीको चाहिँ सब आमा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  वाउ। गाइस हेर्नु त क्या चिया बगान जस्तै देखिरहेछ कि। अह हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बाटोको हालत त्यस्तै छ र भिडियो गाडाङ गुडुङ भइरहेछ है। सुलुलुलु टुमटुम टड्याउ टुमटुम टड्याउ। गाइस घरिघरि यसो इन्टरटेनमेन्ट तपाईँहरूलाई धेरै पछि मैले भिडियो ल्याइरहेको छु नि त, इन्टरटेनमेन्ट भेट्ला चलो। हेर्नुहोस् हाम्रो बाटोको हालत देख्न सक्नुहुन्छ तपाईँहरू। टुमटुम टड्याउ। गाइस ए झर्ना त लुकी गयो, तपाईँहरूलाई यस्तो दामी झर्ना देखाइदिउँ भनिरहेको थिएँ। हेर्नुहोस् उ त्यहाँ यस्तो दामी छ। आहा टुमटुम टड्याउ यस्तो राम्रो, तर तुवालै लागेर मोबाइलमा नि यस्तो देखेको। गाइस यहाँ चाहिँ टक्क लाएर सधैँ वर्षै पछि अस्ति सोना लोसारको पावन अवसरमा यहाँ गेम भएको थियो। योभन्दा अघिल्लो वर्ष चाहिँ क्रिसमस डेको अवसरमा नि यस्तो छ। यहाँ चाहिँ तुवालो लागेर कति राम्रो देखिरहेको छ। हेर्नुहोस् यहाँ हो हाम्रो खेल मैदान चाहिँ यस्तो छ। यस्तो यस्तो ठाउँबाट उत्पादन हुने क्या खेलाडीहरू। अब यस्तो त हुन्छ बाटो त रोड हेर्नु न, रोड हाम्रो रोड, यो रोड भन्न सक्नुहुन्छ तपाईँहरू।
कति सानो सानो पनि लकडी काटिरहेको थिएँ है।
पैसा पैसा हो। गाइस बाई बाई सुलुलुलु। अब हामीले अगाडि गइसकेका छौँ, हामी अगाडि बढिसकेका छौँ। अब हामी नेपाली नै यसरी अगाडि बढ्नुपर्छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ स्कुल अँ रहेछ।
स्कुल हो।
के को हो यत्रो देखिनुहोस्, ऊ तलबाट रमिता हेरिरहनु भएको छ, रमिता। हेर्नुहोस् आलुबारी छ साथीहरू। अनि यसरी गाडी उडिरहेको छ किनकि हाम्रो गाडीको पखेटा पलाइरहेको छ। ल ल ल पानी घट्टामा हेर्नु त हेर्नु, यहाँ सब आलुबारी हो यता यता। अनि सब वारी तुवालो पारी तुवालो भइरहेछ। अनि यो भनेको चाहिँ हाम्रो नेभाराको रुख हो साथीहरू। अनि यो सानो चाहिँ उत्तिस हो, अनि उयो चाहिँ गोठ हो, अनि यो ऐसेलुको बोट हो, अनि यो अलैँची हो, अनि यो कुच्चो हो, अम्लिसो, अनि यो निगालो हो, अनि यो झिँगाने हो, यो माथिल्लो अलैँची ऐसेलु हो। अनि यो चाहिँ हाम्रो रोड हो। हेर्नुहोस् रोड कति राम्रो छ, प्रत्यक्ष देख्न सक्नुहुन्छ यति राम्रो छ रोड। गाइस यहाँ चाहिँ खेल मैदान रहेछ। अनि यताबाट उताबाट चाहिँ हाम्रो हेलौचाबाट उभा आइपुग्छ। हामी चाहिँ यता सिमे फलाटेबाट यहाँ आइसकेका छौँ। अब चाहिँ हामी सुन्तलेको करिब करिब आइपुग्न आँटिरहेको छौँ। तर देख्न सक्नुहुन्छ दर्शकबिन यहाँ मोबाइल चलाएर बसिरहनु भएको छ। अनि त्यहाँदेखि यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन।
यहाँ दाउरा यसरी राखिरहनु भएको छ मिलाएर, अनि यसरी हेरिरहनु भएको छ सबजनाले। के हो यो? होइन, अँ तिनीहरूलाई यसरी राख्छ। हेर्नुहोस् दाउरा यसरी हाम्रो सङ्कलन हुँदैछ। अब बर्खा लाग्यो, बर्खाभरिलाई पुग्ने गरी राख्नुपर्छ दाउरा। त्यस्तै त्यस्तै छ साथीहरू। यो ठाउँलाई के भन्छ हो? हामी चाहिँ आलडाँडा आइपुगेका छौँ, तर यो बोरा बोरामा के छ कनि? अनि बालेन दाईको डोजर पनि छ साथीहरू। हा हा हे हे हे। हेर्नुहोस् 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 हेर्नुहोस्, बालेन दाईको डोजर कस्तो ठिक्क ठिक्कको घर हौ।
यत्रोमा नि कुरा
हेरो हामी गाइस, यहाँ चाहिँ केएल टावर छ हाम्रो भोजपुर जिल्लामा प्रसिद्ध प्रसिद्ध यस्तो टावरहरू देख्न सक्नुहुन्छ। रुख चाहिँ कस्तो राम्रो छ क्या। म जङ्गल जङ्गल पसेर तपाईँहरूलाई सब देखाउँथेँ, के गर्नु अहिले अलिक फुर्सद छुइनँ र पो त। केएल टावर हेर्नुहोस् क्या दामी छ गाइस। अनि टक्क लाएर अहिले चाहिँ हामी लेक लागिसकेका छौँ। लेकको यस्तो यस्तो दामी छ। अह, हरन पनि बज्दैछ हेर्नुहोस्। अनि यो चाहिँ हाम्रो लोक्तो हो, होइन के हो यो? लोक्तै हो। बाई बाई। ए घाम लाग्यो गाइस, घाम। चट्ट परेर हामी आएको छौँ आज सुन्तलेमा। फर्स्ट टाइम हामीले गाडी रोकेर यसरी बसेको। तपाईँहरूलाई म यहाँको नजरा देखाउँछु र सबले मलाई हेरिरहेको छ, त्यही भएर हेर्नुहोस् यहाँ के भन्छ त्यो सागसब्जीहरू सब ल्याइदिनु भएको रहेछ गाडीमै, यहाँ किन्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँको बस्ती, यहाँ छ टावर। तपाईँहरू आउनुभयो भने घुम्ने ठाउँ पनि धेरै राम्रो ठाउँ छ। यहाँ परतिर नि बन्दैछ। अनि अहिलेलाई बिदा लिन चाहन्छु गाइस। यहाँ ड्यु यस्तो यस्तो कोकमा यस्तो आउँथ्यो क्या यस्तो, तर हाम्रो गाउँमा आइपुगेन। कसले भ्रष्टाचार गरेर थाहा छैन, दसैँमै आउनुपर्ने हो। ल गाइस लाग्यौँ। कस्तो मजाले घाम पो लाग्यो। बोयामा घामको अनुहार देख्न पाएको थिएन, सुन्तले डाँडा आएर घामको अनुहार देख्न पाइयो। सम्झिँदै हो, सम्झिँदै हो। अलिक अलिक होइन, अलिक। बाबा खोइ ए त्यो त हामी नि रोपिराखौँ कि।
त्यही त, तै भन्न कसरी पटाउने? नाचेर पटाउने नि हौ मोरी हो।
बाजे दर्शन हेर न कति राम्रो के। खोटाङे ठिटो आँखैमा बस्यो कसो घरमा।
गाइस टक्क लाएर हामी आइपुगेका छौँ भोजपुर बजारको छेउछाउ आइसकेका छौँ। अनि यहाँ चट्ट लगाएर यहाँ मन्दिर रहेको छ। अनि हामी ग्रिन भ्यालीको छेउमा आइपुगेर बाइक कति राम्रो। अनि त्यहाँबाट आयौँ हामी I love Bhojpur, हाम्रो पहिचान यहाँ चट्ट परेर। हेर्नुहोस् यता टेम्पू बाजे होइन नाति पलाती आउँदैछन्, अझै बनाउन थाल्दै रहेछ त्यहाँ पनि। अब गाडी उडी त गई, उडेको होइन यो उडेकै हो, पक्का उडेकै हो, हेर्नु त्यो उडेकै हो। अनि अस्ति हामीले भिडियो बनाएको ठाउँ पनि आइपुग्न आँटेको छ। हामीले हाम्रो मिस कल्पुको अनुहार यत्रोबाट न्याचक्क बनाइदिएको थियौँ नि, यहाँ बनाएको हामीले। गाई टक्क लगाएर पानी ट्याङ्की आइपुग्यौँ। यहाँ हेर्नु न कति राम्रो, वाउ वाउ कति राम्रो देखेको के,
कति राम्रो यो फुल।
कति राम्रो के, यो पनि कति राम्रो छ, धेरै हुनु यो कति राम्रो देख्छ, यो पनि कस्तो राम्रो फुलेको। उहाँ नि राम्रो फुलिरहनु भएको छ, तर हामीलाई राम्रो चाहियो। कस्तो लाग्यो? ए यहाँ पनि सानो रहेछ है, कति राम्रो, कति राम्री। घाम लाग्दा हामीलाई मात्रै रमाइलो होइन। सुत सुत सुत, हेर न, सुत सुत। झन्नै सुतेको बिरालोलाई मैले उठाइदिएँ, गयो गयो बरिलै। टक्क परेर पानी ट्याङ्कीमा मैले फर्स्ट टाइम यसरी भिडियो गरिरहेको छु। साथीहरू चट्ट परेर हामी त्यहाँ माथिबाट आयौँ। अनि त्यतिखेर आज चाहिँ हामी चट्ट परेर हामी कैलाश डाँडातिर जाँदैछौँ। अनि यहाँ पारी देख्न सक्नुहुन्छ हाम्रो भोजपुर जिल्लाको, जिल्ला होइन सदरमुकाम छेउको। उसलाई देखाएकै थिइनँ मैले, गुम्बालाई देखाएको छु, ऊ पनि छेउ। साथीहरू हामी यहाँ खानेपानी अफिस छेउबाट यता कैलाश डाँडातिर जाँदैछौँ। के
ढाका लिएर आउनुपर्छ पत्यार लानु,
यो ब्यागमा लगाएर जति छ फेरि।
ढोका लिएर आउनु
ल आयो कति भयो यता नआएको नि, अनि घरबाट हामी ननिस्किने कति भयो के, त्यही भएर कति गते
अस्ति 11 गते आएको, फागुन 11 गते।
11 गते किन आएन हामी?
अनि अस्ति आएको होइन हामी
11 गते चाहिँ किन? ए
11 गते। अनि त्यहाँदेखि कति
ल गाइस यस्तै यस्तै हो। यहाँ छ कैलाश कुमार आलेले हाम्रो कैलाश कुमार आलेले बनाएर कैलाश डाँडा होइन, के हो यो डाँडाको नाम? हेर्नुहोस् गाइस यस्तो छ। अनि यता चाहिँ हाम्रो यस्तो छ, अनि यता चाहिँ यस्तो गर्दा नि हुन्छ। सुलुलुलु पर्दैन, यस्तो छ, यस्तो तुई होइन के गर्छ
देखो न गाइस, देखो न। उमेर के अरे,
सोचेन के लाग्यो?
उमेर 55 दिल बचपन है यो मान्छेको चाहिँ।
होइन होइन गाइस, भर्खर 23 वर्ष पुग्दैछु, 55 होइन।
बुढी भइसक्यो त बुढी।
कसको उता कति राम्रो चरा।
बाबु यता हिँड यता भन्ने बेला हुन्थ्यो बिहे गरेको। त्यसो नगर।
एक थप्दा यता यता यसरी यसरी यसरी
हेर्छु हेर्छु हेर्छु, म पनि हेर्छु। म मर्दिनँ होला नि, म पनि मरि त हाल्दिनँ होला नि त। भन्दैछु त, उमेर चाहिँ 55 कि दिल चाहिँ साह्रै बचपन। म छु तँलाई मात्रै देखाउँछ भनेर म पनि देखाउँछु।
ए
हामी चाहिँ सीताकाली मन्दिरतिर, सीताकाली मन्दिरतर्फ लाग्दैछौँ।
गाइस अनि यहाँबाट चाहिँ हाम्रो देख्न सक्नुहुन्छ हाम्रो भोजपुरको जाँदा हुन्छ। यता चाहिँ धेरै फोहोर भएछ, अब यो हामीले सफा गर्नुपर्छ, किनकि यस्तो फोहोर राख्नु हुँदैन। हाम्रो अरू जिल्लाबाट आउनुभयो भने नि फोहोर फ्याँक्न उहाँहरूले सक्नुहुन्न के, सफा अनि फोहोर छ भने ए फोहोर त रहेछ नि भनेर फ्याँक्नुहुन्छ, त्यही भएर हामीले सफा राख्नुपर्छ।
यता यता यस्तो फ्याल्दै रहेछ कि फोहोरी। यहाँबाट यस्तो देखिन्छ भोजपुर।
यहाँ बस्नेले गर्ने, हामी चाहिँ हेर्न आउने।
अलिक उँधो घाम छ कि त्यही भएर अलिक लाइट परेन होइन त।
ए बजार लागिरहेको छ।
अनि आज शनिबार हो नि त साँच्ची।
गाइस यहाँ लाली गुराँस। अनि हाम्रो मिसलाई चाहिँ उहाँले गर्नुभएको भिडियो क्वालिटी मन परेन, अनि म आफै गर्दैछु। अनि देख्न सक्नुहुन्छ यहाँ प्रहरी चौकी, हाम्रो जिल्ला प्रहरी कार्यालय यहाँ छ।
पुलिस चौकी भन्नु हुँदैन अरे, त्यो चाहिँ गाउँतिरको प्रहरी चौकीलाई चाहिँ पुलिस चौकी भन्नु अरे, चौकी भन्नु अरे। यो चाहिँ प्रहरी कार्यालय अरे। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ टुडी खेल, तर यस्तो छैन, तुवारो लागेर यस्तो भएको। अनि यहाँ तल रहेको छ यो के पो भन्छ, रङ्गशाला, साला रङ्ग छ यहाँ तल। अनि यस्तो छ। अनि मिस चाहिँ यहाँ मुखमा फुल बोकेर बसिरहनु भएको छ, हेर्नु न कपाल। अनि म यहाँबाट हाम फालिदिउँ, हाम फालिदिउँ, हाम फालिदिउँ। म किनकि स्ट्रङ मान्छे, स्ट्रङ म त्यस्तो।
आउँदै आउँदै बस्छ त।
लिनुहोस्, क्यामेरा अठ्याउनुहोस्।
ल छोपियो पो।
छोपियो?
अँ पोख्यो।
लालीगुराँसमा जाउँ, लास्टमा चाहिँ काउछ झ्याप।
कस्तो राम्रो देखेको यो फुलले, कति राम्रो फुल थियो क्या माथि टिपेर ल्याएको।
हो, उहाँले टिप्नु भएको, उहाँलाई पाएको।
मैले होइन होइन, यो मान्छेले टिपेको यो फुल।
त्यहाँ पनि गुराँस छ।
अनि टिपेर फ्याल्न लागेको थियो मैले, नच्यात्नु हेर कोपिला भनेर मैले कानमा सिउरेको।
तपाईँ अगाडि हिँड्नु, म पछि पछि आउँछु।
कस्तो दामी देखिँदैछ यहाँ।
गाइस यहाँ चाहिँ यसरी हिँड्न सक्नुहुन्छ।
अँ फेरि मोबाइलमा हेर्दा उता ल।
फोन आयो, यहाँ कसरत गर्न सक्नुहुन्छ, यसरी यस्तरी यस्तरी यस्तरी, 1 2 1 2 गर्न सक्नुहुन्छ, 1 2 1 2। अब क्यामेरा त कता हल्लाउनु थाल्नु।
हजुर
1 2 1 2 1 2 1 1 2।
भोजपुरमा पुगेर खाना खाएर उता झर्दैछु। किताब नल्याउनु,
कति राम्रो मान्छे
किताब नल्याइदिनु। ओइ क्यामेरामा फोटो खिच्दैछ। अनि के त
अब हामी जान्छौँ।
ऊ त्यो मान्छे चाहिँ कि बिहान घरमा दाँत नमाजी आएको त माझ्दै छैन बेइज्जती। माथि भात खाएर यति मासु भात अनि आएर मन्दिरमा आएर माथि आएर यति भात खाएर मन्दिरमा आएर दाँत माझ्दैछ यो मान्छे। कति धेरै पत्कर हो क्या त। आएर घरतिर चाहिँ यस्तो हुनु भने के छोड्थ्यो। आमामामा पत्कर हेर न, लोभै लागिसक्यो। दाँत माझ्ने बेला भएकै थिएन, मुख धुने बेला भएकै थिएन। यहाँ त कति बजेको छ, एकछिन घडी टल्को देखेन ल। ए यति बजी मुख धुने दाँत माझ्ने टाइम हुँदैछ, त्यही पनि माथि भात खाएर मासुसँग। अनि यहाँ त यो सीताकाली मन्दिरमा आएर मुख धुँदैछ, यो कस्तो बेइज्जती।
गाइस अघि कल्पना मिसले भन्नुभएको कुरा सब जय घन्टी।
जय घन्टी।
कल्पना मिसले भन्नुभएको सब कुरा अलिक उल्टो पाल्टो छ, मिलाएर बुझ्नु होला। जय घन्टी। यति माया छ, यति माया छ, जय घन्टी। ल साथीहरू, त्यस्तै त्यस्तै अब चट्ट परेर हामी जान्छौँ।
त्यो मान्छेको चाहिँ पेन्स हेर्न आएको छ भन्नु,
गएर भन्नु तान्दैन माथि।
कोहीको पेन्स हेर्न आएको
अहिले कुर्छ ग्याङ रहेछ भने, अलिक ग्याङ रहेछ भने ग्याङ बोलाउँछ नि।
ठिक बोलाउ।
कसलाई कसलाई? गाइस यहाँ तल चाहिँ शनिबारे हटिया लागिरहेछ हाम्रो। शनिबारे हटिया लागिरहेछ यहाँ तल, हेर्नुहोस्। अनि यहाँ त छ सबैभन्दा अग्लो बनाउने हो क्या हो, यस्तै यस्तै छ। अनि म यहाँ यसरी हिँडिरहेको छु। अनि यसरी हिँड्न चाहिँ कस्तो राम्रो लाग्छ, फेरि कस्तो अप्ठ्यारो जस्तो कस्तो कस्तो लाग्छ कि। त्यही हो साथीहरू। लो हेर्नु न, सुन्न पाए सानोको। Once more please ma'am.
साथीहरू चट्ट परेर भाइरल ठाउँमा फेरि आइसकेका छौँ हामी। अनि यता कल्पु पछि पछि डन पल्टेर हिँडिरहनु भएको छ। तपाईँहरूलाई सधैँ देखाउने भनेको यही हो, तर अहिले चाहिँ सबै चट्ट बनिसकेको छ, राम्रो भइसकेको छ रोडहरू सब। अनि हल्का ढुसी लागेको थियो हाम्रोतिर चाहिँ, यता चाहिँ घाम लागिरहेको रहेछ, त्यो भएर धुलो हल्का हल्का उडिरहेको छ।
डन भएको होइन, आँखा पोलेर लगाएको ल चस्मा।
आँखा पोलेर लगाइरहेको छ, तर दृष्टिविहीन जस्तै देखिरहनु भएको छ। एउटा लट्ठी दियो भने चाहिँ प्लिज साइडमा हटिए भन्दै हुनुहुन्छ।
निधार हेर मेरो। हेर।
अनि त्यहाँदेखि हामी दुईजना मात्रै यसरी कुदिरहेको छौँ, घरिघरि नाक कोट्याएर इन्टरटेनमेन्ट पनि गरिरहनु भएको छ। अनि त्यस्तै त्यस्तै इन्टरमेन्टेन गरिरहनु भएको छ।
इन्टरनेट।
अनि हामी चाहिँ यहाँ आइपुगिरहेका छौँ। अनि हामी जानुपर्ने चाहिँ उधै उँधो हो। त्यस्तो त्यस्तो छ साथीहरू, चट्ट परेर। यो पनि अब अस्तिसम्म त अलिक उज्यालो भएर अलिक छुट्टै देखिन्थ्यो होइन, तर अहिले चाहिँ अलिक पुरानो भइसक्यो। उहाँ चाहिँ के छ?
हेर्नु निधार।
के भएछ?
निधार हेर।
तँलाई सेतो देखाएर होला, मलाई झन् सेतो देखाइरहेको छ। अनि हामी जाँदैछौँ गाइजहरू। अनि त्यहाँदेखि यस्तै यस्तै छ, तर जे भए पनि विकास हुँदैछ। यतिको विकास हुन भनेको धेरै राम्रो हो। कति सानी मान्छेले स्कुटी चलाउनु भएको, म त हेर्दा हेर्दै ठिक्क हुन्छु भनेको, हेर्दा हेर्दै ठिक्क हुन्छु। टुमटुम टुमटुम टाढा। म अब कन्फिडेन्टको साथमा भिडियो बनाउन चाहन्छु। किन थाहा छ? तपाईँहरूले भिडियो नै आएन, भिडियो नै आएन, भिडियो आयो भने पनि छोटो आयो, लामो आयो भने पनि सानो स्वरमा आयो भन्नुहुन्छ नि त, त्यही भएर। अनि हामी यसरी बालेन दाईको डोजर गयो, यता छ पसल, त्यता छ यस्तो यस्तो छ। यहाँ हेर्नु त, यहाँ किड्स हब भनेको चाहिँ पक्कै पनि म के भन्न चाहन्छु भने केटाकेटीको सामान होला कि सायद जिन्दगीको गरेको
त्यही राखिरहेको नि थाहा नपाएर।
यस्तै छ। ए कपाल फ्यालाला, कपाल सरर, त्यस्तो नसोच तिमी ल, खासै खासै
टुमटुम टाढा भएको।
टुमटुम टाढा कपाल उड्यो।
मलाई दिनु न, मलाई छिटो छिटो छिटो। धन्यवाद।
कति मजाले दिन्छ क्या पैसा, यस्तो कार्ड हुनुपर्छ कि साथीहरू। अब फेरि उहाँलाई विश्वासै लाग्दैन। अब पैसा छँदैछ गाई चाहिँ। अब हामी चट्ट परेर यहाँ केक खान आइरहेको छौँ। हेर्नुहोस् न कति राम्रो राम्रो बुके। प्लिज यो एउटा पिङ्क हौ,
यस्तो गर्ने बेला भयो।
कुन खाने हेर्नु न बुके।
ल तिमीलाई दिन्छु।
मेरो सब्सक्राइबरहरूलाई देऊ न। अब छिट्टै 900जना सब्सक्राइबर कम्प्लिट गरिदिनु होला। ए होइन, 800, 791जना भएको छ।
कहिले यस्तै लिएर,
अब 9जनाको मात्रै हाराहारीमा छौँ हामी।
कहिले यस्तै लिएर।
अनि यस्तो दिनु होला, ए दिनु होला होइन, तपाईँहरूलाई म दिन्छु। यो पिङ्क कलरको चाहिँ मलाई मन परिरहेको छ। ल कुन झन् बटरफ्लाई पनि रहेछ।
यो राम्रो हेर।
कुचु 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 जाउँ।
अब के
किन सुलुलु टुमटुम टण्याउ। अब मिसले खुवाउनुहुन्छ अनि यो चाहिँ ब्यागमा हालेर हामी लान नि सक्छौँ।
क्युट क्युट। यहाँ राख त, यहीँ देखाउ न। निधार हेर्ने।
मजाले टोकिरहेछ। टुमटुम टण्याउ झोलामा लैजाऊँ लैजाऊँ। टुमटुम टण्याउ। दाँत दुखिरहेछ, दाँत दुखिरहेछ यो। त्यहाँदेखि यो खाएर जान्छु हामी, त्यतिकै बिहान गएर दाँत बनाउँछौँ हामी। गाइस आज पिङ्क कलरको खाँदैछौँ अनि यो यस्तो छ। अब हामी के हो यो तपाईँहरूले मलाई यो पनि
टुमटुम
टुमटुम टण्याउ।
म यहाँ म्याडम देख्नु भन अरे, म्याडम निराकले मैले यो खाने भनेर। किन हामी चाहिँ यस्तै गर्छौँ क्या, दुई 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 खालको मगाउँछौँ अनि
अलिकति।
भइहाल्छ।
जसको जे भन्नु त्यो बोक्दैन भने। Happy birthday to you. Happy birthday. के छातीमा मेरो यो छोटो
ल गाइस, खाइमा हामीले दुईवटा केक ए अनि त्यहाँबाट पैसा चाहिँ यसले तिर्नुहुन्छ, यसले।
कति रुपियाँ भयो?
मात्रै 200 मात्रै। ल गाइस, लाग्यौँ अब, अरू त होइन। Miss Kalpu, I love you. यही छोड्दे ल, थाहै छैन अरे उहाँलाई त गएको ल। अनि बुनु तिमीलाई के दुरोट ल्याइदिनु भनेको थियो, दुरोट अलिक हुँदैन अरे, त्यही भएर नल्याइदिएको ल। हो ल, अब फेरि फर्केर आइसकेका छौँ हामी हाम्रै भाइरल ठाउँमा। दाँत साह्रो दुखिरहेछ, हेर्नुहोस्। अब गाइस के गर्नु है, बच्चाको बेलामा दाँत ब्रस गर्न मन त थियो, तर त्यतिखेर खोइ के थिएन नि, मेरो दाँत बिग्रिरहेको छ नि त। अनि म दाँत हाल्न जाँदैछु, मेरो दाँत फुस्केकोले। अनि यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको छ, गला यस्तो भइरहेको छ, यस्तो। थर्ड फ्लोरमा आउँदैछु हामी यसरी।
साथीहरू, मिस पवित्रा चाहिँ दाँत लाउन गइराख्नु भएको छ ल, भित्र हुनुहुन्छ, म देखाउँछु ल।
दुख्छ अलिअलि। फोन तातो खाएको हो नि त, कति दिन खाली राख्नु भएको? थिच्नुहोस् गर्नु, थिच्नुहोस्।
उल्टो उल्टो भयो क्या हो?
होइन, उल्टो भएको छैन, उठाउनुहोस्।
ग्याप भयो नि त, कति दिन भयो, दाँतहरू सिफ्ट भयो क्या।
दुख्यो दुख्यो।
गाइस यस्तो छ यहाँ दुखेर, त्यही भएर बेलैमा दाँत ब्रस गर्नुहोस् दिनमा दुईचोटि, बिहान पनि गर्नुहोस् बेलुका पनि गर्नुहोस्, सफा राख्नुहोस् दाँत। यस्तो छ हालत हेर्नुहोस्, यस्तो यस्तो हेर्नुहोस्, यस्तो सफा दाँत हुँदा हाँस्दा कति राम्रो देखिन्छ, यस्तो हुँदा कस्तो नराम्रो देखिन्छ। मेरो यस्तो छ, त्यही भएर यस्तो यस्तो भाइरसहरू हुन्छ क्या, त्यही भएर दाँत सफा राख्नुहोस्। मेरो यस्तो क्याप लगाएको यो, अनि यस्तो तिनवटा लगाएको यस्तो थियो, त्यही भएर सफा राख्नुहोस्, सफा राख्नु नराख्ने अब दाँत,
मेरो त भरिया छ।
त्यही भएर सफा राख्नुहोस् भन्, सबजनाले सफा राख्नुहोस् त्यहाँ।
अब बेला नि ध्यान दिनुपर्ने रहेछ। फेरि यतापट्टि किराले खान्छ नि राम्रो।
हेर्नु ओठ फुस्रो भएको मार्गी लागेको, त्यही माथि त्यो हावा हानिदिएको। बेलैमा सफा गरेर राख्नुहोस् है।
कति राम्रो है।
तेरो बाउ बिहा गरेर your fathers,
त्यो बिर्सेको दिन
your fathers, you किन you calling calling म्या
यो भनेको तिमी
उहाँ यो करायो क्या, यो किन कराइस्, किन कराइस्? ल गाइस लाग्यौँ, कति धेरै काम छ, किन यसरी अल्लालेको थाहा छैन। ल गाइस यस्तो त्यस्तै किन्दै किन्दै हामी यस्तो यस्तो झोलाहरूमा के भन्छ सपिङ गर्दै हिँड्दैछौँ। अनि आज फर्स्ट टाइम मेरो लक थाहा पाउनु भएको छ उहाँ महानुभावले। उहाँ नमाने नसुन्नु है भनेर, नसुन्नु है भनेको हेरेर नसुन्नु है तपाईँहरूले।
लक त के रहेछ भने नि मान्छु न
फर्स्ट टाइम उहाँले मेरो लक थाहा पाउनु, नत्र मैले आजसम्म दुनियाँमा कसैलाई भनेको थिइनँ मेरो लक, कि तपाईँहरू चोर हो भने मात्रै पत्ता लगाउन सक्नुहुन्थ्यो, तर
बालेन लक
मेरो दाईको लक थियो। अब म चेन्ज गरिहाल्छु, जे पनि राख्न सक्छु। म बालेन दाईको बुढीको नाम पनि राख्न सक्छु। हे हेर्नु कुर्ता कस्तो राम्रो राम्रो, तर यो लुगा किन्ने पैसा भएन क्या मसँग। जुत्ताहरू जुत्तै मनपर्छ, लुगाहरू लुगै मनपर्छ, अनि जे हेऱ्यो त्यही मन पर्नु थाल्यो भने त नि भिखारी नम्बर 1 हुँदैन, भइहाल्छ नि। अनि हामी चाहिँ अब आज जुत्ता चप्पलमा नहेरिकन सरासर जाँदैछौँ। मेरो दाँत साह्रो दुखिरहेको छ क्या, तपाईँहरू बरु उखेलेर लानु के लानुहुन्छ भने चाहिन्छ भने लानुहोस्, मलाई चाहिँदैन। के भयो?
टिकटक कता भन्छ त मलाई।
नाम टिकटक होइन, उहाँको मिस कल्पु हो उहाँ होइन। ल साथीहरू चट्ट परेर हामी तलबाट आएर होइन, अनि त्यहाँदेखि यहाँ पानी ट्याङ्की आयौँ। अनि पानी ट्याङ्की आएर यहाँ ABCD लेख्ने किनिरहेका छौँ। अनि यो ABCD लेख्ने चाहिँ मलाई कसले किनिदिनु भएको भने, कसले किनिदिनु भएको म देखाइदिन्छु है। ABCD लेख्ने खोइ देखाउनु त। ए उहाँले पनि किन्नु भएर चाहिँ मिसले किनिदिनु भएको, अनि दिनुहुने चाहिँ उहाँ हो। Welcome छ मेरो भ्लगमा, युट्युबमा आउँछ है। के को ढाड? उहाँ हुनुहुन्छ पौरखी महिला, उहाँको मितिनी।
कसरी मेरो
नाक नाक चुच्ची चुच्ची दुईजनै।
त्यही त
हेर्नु न झोला यहाँ फेरि अनुहार परेको देखायो भने त भ्युजै आउँदैन, बरु हामी अनुहार नपरेको नपरेको देख्यो भने मजाले युट्युबमा नै हेरिदिनुहुन्छ सबले। ल गयौँ। अनि यहाँ अहिले कराक कराक छ परबाट, सानो जेब्रा किनिबस्छ न। अब हामी लाग्यौँ यहाँबाट जोसुकैले रिस उठाओस्। ल ए चट्ट लगाएर लाग्यौँ। यता डोको देख्न सक्नुहुन्छ।
टुङ टुङ टाढाउ, टुङ टुङ टाढाउ। अब लाग्यौँ हामी। ल साथीहरू, चट्ट परेर आइपुग्यौँ हामी घरमा। भन्नु नभएको पसल आइपुगिसकेका छौँ हामी चाहिँ। तपाईँहरूलाई दिउँसो पनि यसो देखाइदिउँ, फर्किँदा पनि भनेको थिएँ तर देखाउन सकिनँ। अनि त्यहाँबाट मलाई सब्सक्राइबरहरू भेटेको थिएँ, जसलाई चाहिँ मैले चट्ट लाएर टक्क लाएर भनेको मन पर्दो रहेछ। अनि उहाँलाई धेरै धेरै धन्यवाद। देखाउन त मन लागिरहेको थियो, फेरि कस्तो म अरूसँग क्यामेरामा त्यस्तो आफूसँग सधैँ देखिरहेको जस्तो म बोल्नै सक्दिनँ क्या। त्यही भएर तपाईँलाई धेरै धेरै माया छ, अनि अझै माया गरिराख्नु होला। त्यही भएर अनि चट्ट लगाएर त्यस्तो त्यस्तो तपाईँलाई धेरै धेरै माया छ, अझै हेर्दै जानु होला। मेरो घर कहाँ? आज मैले एकजना सब्सक्राइबर भेटेको थिएँ क्या, मेरो घर खोटाङ जस्तो लागिरहेको थियो अरे। मेरो घर सारानन्द नगरपालिका वडा नम्बर 13 बोया हो। अनि अहिले चाहिँ मेरो पसल चाहिँ 14 नम्बरमा छ। अनि कि नेपालमा केही गर्छु कि भन्ने आशले बसेका हौँ, त्यति चाहिँ छ। त्यही हो साथीहरू, चट्ट लगाएर अब यस्तै यस्तै छ। अनि आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई बिदा माग्न चाहन्छु। अब चाहिँ भेट्नेछ अर्को भ्लगमा, तर भ्लग ढिलो ढिलो आए पनि माया गरिदिनु होला। त्यही हो, बाई बाई साथीहरू।